हाम्रो हर्के कान्छा काका हाम्रो माथि यस्तो मजाले हुन्छ। यो बाक्चल खेल्नु भएको नि, उसको दाजुले माया गरेर भाइलाई बोकिरहेछ। हेलो सेवारो नमस्कार, welcome छ अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ म निजी निवास थेचम्बुदेखि तपाईँहरूलाई आजको दिन देखाउने छु। अनि म चाहिँ हिजो नै आएको, तर मैले क्लिपहरू देखाएको थिइनँ। हिजो आएको म सन्चो थिएन नि त, सन्चो नभएको कारणले गर्दा मैले क्लिपहरू केही नबनाइ आएँ। अनि आज चाहिँ हामी चटक्क परेर हाम्रो आन्टी बहिनी सबै को को हो भनेर देखाउने नै छु। अनि उहाँहरूसँग म चाहिँ पुराण सुन्नको लागि पर फेरि पनि बिर्सेँ, पुराण सुन्नको लागि हामी सिरबुङ जाँदैछौँ। सिरबुङ कस्तो छ के छ भनेर तपाईँहरूलाई देखाउने छु। अनि बाटोमा के कस्तो हुन्छ भनेर पनि देखाउने नै छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ, I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, ठिकै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, व्यस्त छु, तर पनि तपाईँहरूलाई भिडियो देखाउन छोडेको छुइनँ। अनि मेरो भिडियोहरू चाहिँ अगाडि पछाडि अगाडि पछाडि भएर आउँदैछ, त्यो त तपाईँहरूलाई पनि थाहा छ होला। तर त्यस्तो भए पनि तपाईँहरू झन्झट नमानी हेरिदिनु होला भन्दै म चाहिँ तपाईँहरूलाई लिएर अब सिरबुङतिर जानु आँटेँ। अनि मेरो नानी चाहिँ देख्न सक्नुहुन्छ यहाँ, राधे राधे। अनि हाम्रो आन्टी मम्मी पनि एक झलक हेरिदिनुहोस्। अनि हाम्रो अन्जिता बहिनी, अनि हाम्रो केटाकेटीहरू, अनि हाम्रो डेडी चाहिँ यहाँ घरमा घर रुङ्ने, हाम्रो डेडीलाई चाहिँ घर रुङ्नु राख्यौँ। अनि हामी चाहिँ जानु आँट्यौँ। अब हामी चाहिँ यहाँ कार्कीबारी भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो आन्टी हिँड्नु नसके नसके पनि हाम्रो मम्मी झन् पछाडि, नानीहरू अगाडि अगाडि। यहाँ चाहिँ घर बनाउनु आँट्नु भएको छ तल राजा दाइले। हजुर कस्तो राम्रो बनाइ पो सक्नुभएको रहेछ यहाँ जग होइन, आँगन ठुलो बनाउनु हुने रहेछ। अनि हामी चाहिँ जाने ऊ माथि हो। हामी चाहिँ सुभाष भाइहरूको घर छेउछेउमा आयौँ। सुभाष भाइले घर हेर्नु, घरको तिर्सना मेटिन्छ। यहाँदेखि यता चाहिँ अलिकति गाउँ छ, थोरै भए पनि। अनि के हो नाम उसको? सियन। सियन अनि सिमन। अनि मोटेको नाम चाहिँ, मोटेको नाम के हो? सन्जोग। ए हो त साँच्चै सन्जोग। हजुर भेटेँ खुसी लाग्यो। अब यस्तै छ, के गर्नु, हतारको जिन्दगी कहिले छोडेन हतारले होइन। व्यस्त म त साँच्चै साँच्चै व्यस्त छु। हजुरलाई भेट्नु अस्ति अस्ति आउँछु भन्थेँ होइन, आउनै पाउँदिनँ थिएँ नि। सोलोन हेर्दैछौ भिडियो भने चाहिँ म चाहिँ यहाँ हेर मेरो माउली घर आइपुगेँ, मेरो भाइ। अनि यहाँ चाहिँ हाम्रो ठुलकान्छीले 3 पानी रक्सी, 3 पानी होइन, कति पानी भइसक्यो है, 1 2 3 4 5, 1 2 3 4 5 6 7 8, 8 पानी भइसकेछ होइन। यो अनुसारले थाहा हुन्छ नि कति पानी भनेर। तपाईँहरूलाई थाहा छ थाहा छैन, त्यो पानी चाहिँ 8 चोटि झिकिसकेको भनेर यो चाहिँ बुझिन्छ होइन। त्यस्तो छ क्या। अनि
डढीले जान्छ गाडीमा फेरि
जाँदैन हौ, जाँदैन। अनि तपाईँहरूलाई चाहिँ यो ठाउँ कतिलाई याद होला। अब हाम्रो साइला काका खोल्छ, साइला काकालाई पनि अनि कसलाई आउनु मन परेछ, आउनु पाउनु भएको छैन भने पनि यहाँ हेर्नु त, मेरो भिडियोद्वारा तपाईँहरू चाहिँ यो ठाउँमा आइसक्नुभयो, आउनुभयो, देख्नुभयो। मलाई चाहिँ कति मन पोल्थ्यो आउनु मन परेर। अब त म यो भिडियो हेरेरै भए पनि चित्त बुझाउँदै बस्छु, त्यस्तो छ जिन्दगी। हजुर गएँ ल, लु गएँ ठुलकान्छी। ठुलकान्छी भन्नुको कारण चाहिँ मेरो चाहिँ भदैनी हो नि त साइनोले, अनि ठुलकान्छी भनेको हो नि त। अब त्यसो भन्दा चाहिँ हेपेर बोले जस्तो लाग्यो होला होइन, तर ठुलकान्छी भन्नुको कारण चाहिँ भदैनी भएर त्यस्तो भएको। यहाँदेखि चाहिँ अब म गएँ, हाम्रो मम्मीहरू चाहिँ आइपुग्नु होला त्यहाँनिर। यहाँ चाहिँ टाइम पास यस्तो मजाले हुन्छ। यो बाक्सल खेल्नु भएको नि, यस्तो बाक्सल सानोमा को को खेल्नु भएको छ तपाईँहरू पनि कमेन्ट गर्नु होला। यता हेरिदिनुहोस् न त सूर्य दाई, उहाँ चाहिँ सूर्य दाई अनि हाम्रो ज्वाइँ। यता हेर्नु न एकचोटि एक झलक। ठिकै हुनुहुन्छ नि होइन? ल अनि ढाड गाउँ हो यो ठाउँको नाम चाहिँ। अनि यो ढाड चाहिँ ढुङ्गाले गर्दा नै भएको होला। अनि यहाँ देख्न सक्नुहुन्छ यो कुलो चाहिँ सरकारी कुलो हो। मम्मी यो कुलो सरकारी कुलो हो नि। यो चाहिँ पहिला हाम्रो खरे गाउँ सिँचाइको लागि यो प्रयोग हुने कुलो हो। यो सरकारी कुलो यस्तो राम्रो थियो। पर चाहिँ हामी हाम्रो घरसम्म पुग्नेहरू चाहिँ रोडले खनेर सबै गयो होइन आन्टी? पहिला त अब पहिला कति साह्रो भन्नु न कुलोमा आउँदाखेरिको कुराहरू एउटा दुइटा।
कुलोमा आउँदा त कति गाह्रो हुन्थ्यो नि, मरिमरि बालुवा बोक्नु पर्थ्यो, सिमेन्टी लाउनु पर्थ्यो।
यो बनाउँदाखेरि
बनाउँदाखेरि यहाँबाट लगेर पनि बारी बिराएर भात खाइयो। अहिले पो बुढेसकालले छोयो गर्न सक्न छोडियो, बारी बाजियो, खेत हरायो।
यो ठुलो दिदीहरूको होइन होला, यो चाहिँ के बसन्त अङ्कलहरूको होला
यो त उनीहरूकै हो नि।
कि कसको है? जसको भए पनि हामी चाहिँ यहाँ आइपुग्यौँ। लु जाउँ है मम्मी। नानीहरू चाहिँ माथिल्लो बाटो गए, अब हामी चाहिँ तल्लो बाटो, यतै तल्लो बाटै शीतल छ हौ। हामी चाहिँ यहाँ सिरिसे खेतमा आयौँ। सिरिसे खेतमा चाहिँ पहिलाको सालै यो पहिरो गयो हेर्नु त। अनि अहिले चाहिँ यसरी घर गाउँ सबै बाजिँदैछ। यसरी मम्मीहरू अगाडि हिँड्नुभयो। अनि हाम्रो थेचम्बु चाहिँ यस्तो छ यता खरे गाउँपट्टि चाहिँ, यो माथिको चिफेवा देखेको, अनि यता यति पारी यस्तो। अब चाहिँ फाइनली हामी पुरानो घर पनि आइपुग्यौँ। अनि पुरानो लागेको घर चाहिँ भेटवाल होइन मम्मी? अनि भेटवालको घरमा हो, भेटवाल थरी चाहिँ भेटवाल। अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिको घर पनि। अनि हाम्रो मम्मीहरू चाहिँ ब्याक गर्नु आउनुहुँदैछ।
आमाले के भन्नुहुन्छ यदि यो धर्म राज्यमा आउनु छ भने तपस्या गरेर आइज, त्यो तपस्या गरे पछि मात्र यो राज्यमा बस, राज्यमा बस्ने अधिकार छ,
यहाँदेखि चाहिँ उता नानीहरू चाहिँ अगाडि आएर हेर्नु न त्यहाँ।
त्यस कारणले गर्दा तिम्रा झाडा कहिल्यै पनि गहन होइनन्।
हिँड्न हिँड्न आन्टी।
हे बाबु, यो संसारमा राज्यकी रानी थिए। रानी भएकै कारणले गर्दा, मेरा गर्भबाट सन्तान नभएका कारणले गर्दा मैले आफै आफ्नी बहिनीलाई मेरा पतिसँग विवाह गराइदिएँ। बहिनी त आफ्नै थिइन्, तर पनि मलाई राज्यमा बस्नका लागि आधिकारिक बनाइदिनन्।
हिँड न हौ।
त्यस कारणले गर्दा यो राज्यमा जनावर भएका बीच जङ्गलमा ल्याएर तिम्रा पतिले मलाई बाघ भालुले खाएर मारोस् अनि यसबाट कुनै पनि दृष्टि हुनु पर्दैन भन्ने सम्झिएर यो बीच जङ्गलमा ल्याएर राखिदिएका थिए।
ल आमासँग
भगवानको प्रेरणाले गर्दा आजसम्म म बाँचेकै थिएँ। मेरा सहाराका लागि एउटा तिमी सन्तान थियौ, अब तिमी पनि तपस्या गर्न जान्छौ भने मेरा सहाराका लागि को बस्न सक्छ र?
आउनु है आन्टी।
यो संसारमा मेरो सहारा चाहिँ को हुन सक्छ र? अब के गरौँ भन्नुहुन्छ। ध्रुवजी महाराज भन्नुहुन्छ, आमा म तपस्यामा जान्छु, म तपस्या गरेर आउँछु, आइहाल्छु नि भन्नुहुन्छ। तिमी तपस्या गरेर कहिले आउँथ्यौ होला? त्यतिखेरसम्ममा मलाई त्यो एउटा हिंसक भालुले यदि खाइदियो भने तिमीले कसलाई आमा भन्छौ र? छोरोको सहारा थियो र त म तिमीसँग बाँचेकी थिएँ, आज तिमी नै छैनौ भने यो संसारमा मैले बाँच्नुको औचित्य के रहन्छ र? त्यस कारणले गर्दा तिमी नजाऊ भन्नुहुन्छ। छोरो भन्छन् म तपस्या गर्न जान्छु। आमा भन्नुहुन्छ तपस्या गर्न नजाऊ बाबु भन्नुहुन्छ। आमाका आँखाबाट झरेका आँसुले एकातिर खोलो बगिसक्यो, छोराका आँखाबाट बढेका आँसुले अर्कातिर छोरो आज के भयो, खोलो बग्न लाग्यो। समय बित्दै गयो, रात्रिको 12 बजी हुन लाग्यो। आज अन्न पानीको केही पनि व्यवस्थापन छैन। त्यत्तिकै आमा छोरा एकापट्टि बसेर गन्थन गन्थन गर्दैछन्। 12-1 बजिसक्यो। 1 बजिसके पछाडि 2 बज्न लागेको समय थियो। त्यतिखेरै आज ध्रुवजी महाराजलाई यसो हेर्न लाग्नु भएको आमा त थकित हुनुभएछ, रुँदा रुँदै भित्रबाट आँसुका आँसु पनि आँदै बीच बाटामा नारदजीसँग भेट हुन लाग्यो। नारदजीलाई तिमी को हौ भन्दा म ध्रुव हुँ, मेरो नाम हो ध्रुव। बालक थिए, 3-5 वर्षका बालक छौ, कहाँ हिँडेका त भन्दा म तपस्या गर्न हिँडेको। नारदजी महाराजले भनिदिन लाग्नुभयो, तिमी त सानै छौ बाबु, त्यस कारणले गर्दा तिमी तपस्या गर्न सक्दैनौ, त्यस कारणले गर्दा तिमी नजाऊ भनेर सम्झाउन लाग्नुभयो। नारदजीले त्यसो भनिसके पछाडि ती ध्रुवजी महाराजले भन्न लाग्नुभयो, अहो तेज क्षत्रियाणाम, अहो यदि तपाईँ तपस्या गर्नका लागि, नारदजीले भन्नुभयो अहो क्षत्रियको त यो पो हुन्छ त साहस रहेछ होइन भनेर नारदजीले भन्न लाग्नुभयो। नाधुनाप्यवनाम ते साङ्खम, भगवान शङ्ख चक्र गदा पद्म धारण गरेको हुनुहुन्छ, त्यस्ता भगवानको प्रार्थना गर्नु है भनेर ओम नमो भगवते वासुदेवाय, ओम नमो
आउनु बसौँ, यहीँ बसौँ ल।
ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भग वासुदेवाय, वासुदेवाय भग वासुदेवाय।
सबै औचित्य हुँदैन पनि भनेर बताइएको छ। हेर्नु न, जहाँ राजा छैनन्, जहाँ वेदको अपमान हुन्छ, जहाँ गौको अपमान हुन्छ, त्यहाँ बस्नुको औचित्य रहँदैन अरे। बोलिदिनु न एकपल्ट भगवानको। अब हामी कस्ता राज्यमा बस्यौँ? राजै नभएका राज्यमा बसेका छौँ। त्यही भएर त अहिले गौको अपमान हुन्छ, वेदको अपमान हुन्छ, ब्राह्मणको अपमान हुन्छ। जो ब्राह्मणहरूलाई ल्याएर पढाइन्छ तिनै ब्राह्मणहरूको कुत्सित भावना पनि गर्छन् कसै कसैले। हेर्नु, फल्नाले यसो देहे नृपति भवति सर्वदेव मयो नृपः, तिम्रो मेरा शरीरमा सबै देवताहरूको वास हुन्छ।
अनि पूजा चाहिँ तपाईँहरूले देख्नु नै भयो होला होइन। अनि मजाले तपाईँहरूलाई यहाँ वाचनहरू सुनाउनु पर्यो भने, तर यहाँदेखि चाहिँ म एकचोटि ब्याकग्राउन्डमा यहाँदेखि देखिने ठाउँहरू देखाउनु लागिरहेको छु तपाईँहरूलाई।
त्यस कारणले गर्दा तपाईँले भन्नु पृथ्वीमा अत्यन्त क्रोध हुन लाग्यो।
अनि यहाँ चाहिँ हेर्नु न कटहरको बोट पनि रहेछ।
ऋषिहरूलाई क्रोध भएका कारणले गर्दा ऋषिहरूले भन्न लाग्नुभयो,
यहाँदेखि उता चाहिँ गाउँहरू अझै पनि छ, तर मजाले देखाउन सक्दिनँ किनभने म पुराणमा आएको नि त। अनि पुराण पनि तपाईँहरूलाई देखाउने छु, वाचन गरेको पनि सुनाउने छु। आजको दिन चाहिँ के कस्तो हुन्छ मैसँग रहनु होला।
राजा बिनाको राज्यमा यज्ञ गर्नुको औचित्य हुँदैन, राजा बिनाको यज्ञ गर्नु, राजा बिनाको देशमा यज्ञ गर्नुको कुनै औचित्य छैन।
तपाईँहरूलाई म भरपूर्ण भरपूर्ण मनोरञ्जन दिनु कोसिस गर्नेछु भन्दै चाहिँ म तपाईँहरूलाई फेरि पनि पुराणतिर लगेँ।
सप्त ऋषिहरू गएर भगवानसँग प्रार्थना गर्न लागे, हे भगवान भन्छन् धामी झाँक्रीहरूले नि, यो चाहिँ निशाचर चल्ने बेला हो है, यतिखेर चाहिँ केही गर्नु हुँदैन भन्छन्। यही उसैको पालो हो, यो निशाचरको पालो। अनि पुनः मन्थन गर्न लागे। एक भागबाट अर्ची महारानी र अर्को भागबाट भगवानका अंश स्वरूप पृथुजी महाराजको जन्म भयो। बोलो पृथुजी महाराजको, श्रीमन्नारायण भगवानको। पृथुजी महाराजलाई सम्पूर्ण त्यहाँका जनहरूले प्रार्थना गर्न लागे। प्रार्थना गरिसके पछाडि पृथुजी महाराजलाई कुबेरले आसन दिन लाग्नुभयो, वायुले चम्मर दिनुभयो, सरस्वतीले हार पहिर्याइदिन लाग्नुभयो, हरि भगवानले सुदर्शन चक्र दिन लाग्नुभयो, अनि अग्निले धनुष दिन लागे। अगाडि जाँदा सम्पूर्ण ती जनहरूले पृथुजी महाराजलाई प्रार्थना गर्न लागे, हे प्रभु, यो बेनको अत्याचार दुराचारलाई सहन नसकेर पृथ्वीले सबै अन्नहरूले गर्दा हामीलाई यो व्यवस्थापन गरिदिनुहोस् भनेर प्रार्थना गर्न लागे। यति प्रार्थना सुनिसके पछाडि आज पृथुजी महाराजले पृथ्वीलाई गएर भन्न लाग्नुभयो, हे पृथ्वी, तिमीले जति पनि अन्नहरू राखेकी छौ ती सम्पूर्ण देऊ भनेर प्रार्थना गर्दाखेरि पृथ्वी बोलिन। नबोलेका कारणले गर्दाखेरि आज पृथुजी महाराजलाई अत्यन्त रिस हुन लाग्यो। रिस उठिसके पछाडि आज भन्न लाग्नुभयो, वसुदे तं वदिष्यामि मच्छासन परामुखीं भागम्बरी अमिया विन्ते नता तनोति चतो नो वसु। ए, के तिमीलाई वध गर्नुपर्छ भनेर हातमा धनुषको टङ्कार लिन लाग्नु भएको थियो। तिनै पृथ्वी गौका स्वरूपमा आउन लागिन् र प्रार्थना गर्न लागिन्, नमः परस्मै पुरुषाय मायया। हे भगवान, तपाईँ त प्रकृति र पुरुषभन्दा परको हुनुहुन्छ, काल परिणाम र परिस्थितिलाई बुझ्न जान्न योग्य हुनुहुन्छ। त्यस कारणले गर्दा हे प्रभु, मैले के गरौँ? त्यो बेनको अत्याचार, दुराचार र दुष्टाचारलाई मैले सहन सकिनँ। जहिल्यै पनि अपमान भएका कारणले गर्दा मैले सम्पूर्ण बीज तत्त्वहरूलाई लुकाएकी छु। अब के गरेर गर्ने त भन्दा तपाईँ कामना अनुसार बाछो बनेर आउनु, मलाई दोहन गर्नु, दुहुनु, त्यहाँबाट म सम्पूर्ण बीज तत्त्व दिनेछु भनेर आज तिनै पृथ्वीले भन्न लागिन्। त्यही पृथुमा राजाले दोहन गरेका कारणले गर्दा यो लोकको नाम पृथ्वी रहन गएको हो। बोलो भागवत भगवानको। पृथ्वीजी महाराजले दोहन गरेका कारणले।
नमो स्वस्तय आत्मशनि प्रजाशनि पशुशनि लोकशनि वायुशनि अग्नि प्रजां बहुलं मे करोतन्नं पैरेत अस्मासु दत्ता। चन्द्रादित्यधरणी विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन्दिराजयाम्यहं। ल आरती उठाउनु त।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती, भाव कपूर मंगल, भाव कपूर मंगल, आरती समभाति विनाशी, प्रभु कारण विनाशी, शरणागत प्रतिपालक, गत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सृष्टि प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी, ओम जय जगदीश हरे। नमामि भोले नमामि शङ्कर, भजामि भोले हर हर शङ्कर शिव शरणं, जय जय हर हर शङ्कर त्वमा शरणम्। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वं नश्यन्तु प्रदक्षिण पदे पदे।
म चाहिँ बुहारी, तपाईँहरू चाहिँ उहाँ चाहिँ घरको जेठा माइला रहेछ, अनि उहाँ चाहिँ जेठा, उहाँ चाहिँ, अनि उहाँ चाहिँ माइला हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ ए, अनि उहाँ गुरुजनहरूलाई पनि भेटेँ।
साथी।
अब यहाँ फोटोहरू पनि खिच्छु। बोल्नु त अब चाहिँ
मेरो माइती घरमा हामी सबै साथीहरू सबै दिदीबहिनी भेला भएर सिरुबुङमा फोटो खिचेको हामीले कति रमाइलो भएको छ आज त। पुरानमा भेला भएर।
कुन घरको, ए, मतलब छोरी चाहिँ कुन छोरी?
म माइली छोरी।
ए
जेठा छोरा, जेठाको छोराको जेठी माइली छोरी।
ए ल, हामी चाहिँ अगाडि आयौँ नि त हजुरआमा। हामी खाजा खायौँ। हामीले चाहिँ खाइसक्यौँ, नानीहरू चाहिँ खाँदैछन्। लु नानी हिँड फेरि घर जाउँ। हजुर खाने घर ल।
मिस्त्री लाग्छ। मिस्त्री प्राप्त गर्नका लागि पहिले के चाहियो? पैसा चाहियो। मिस्त्री प्रिय भयो कि पैसा प्रिय भयो भनिदिनु न एकपल्ट राधे राधे। और जोड से बोलिदिनु न राधे राधे। पैसा प्रिय भयो होइन? भगवान श्री कृष्णलाई प्राप्त गर्नका लागि पनि भगवानको प्रिय चिजलाई पुकार गर्नुपर्छ। भगवान श्री कृष्णको प्रिय को हुनुहुन्छ? भगवती राधा हुनुहुन्छ।
राधा
त्यही भएर भगवानलाई राधा शब्दलाई उच्चारण गरेका। बोलो भक्तवत्सल भगवानको। अब जोड से बोलिदिनु न एकपल्ट राधे राधे। और जोड से बोलिदिनु न एकपल्ट राधे राधे। के अरे? कीर्ति अभिवादन गर्नाले पर गएर त्यो उखुबारी छ, त्यो उखुबारी सब फाँडेर आउनु है, राम्रो चिल्लो बनाउनु भनेर पठाइदिन लाग्नु भएछ।
ल बाई। मम्मी मम्मी जाउँ हिँड छोरा। अब चाहिँ यहाँ पुरानदेखि चाहिँ हामी लाग्यौँ, बिस्तारै हिँड है छोरा।
ल दाजु भन्नुभयो, एउटा सिक्कल पनि हातमा दिनुभएछ, गएर भरत जड भरत त्यता सबै उखुपत्ती गोविन्दलाई नमो नमो गरेर रुनुहुन्छ।
पुराणदेखि चाहिँ अब हामी फर्क्यौँ। नानीलाई चाहिँ सन्चो नहोला जस्तो छ, सन्चो नभए पनि नानीलाई लगेर आउँछु।
यो हजुरबा भाइले कति राम्रो काम गरेर आए भनेर दाजु जाँदा त उखु त एउटै सिङ ठाडो छैन।
उसायो हो। ल लाग्यौँ, बस्नुहोस् ल। हजुर नानीलाई अलिक सन्चो नभए जस्तो लाग्यो, अनि यता उकालो जाउँला जाउँला। ल लाग्यौँ, बस्नुहोस् ल, ल बस्नुहोस्, ल सबैजना बस्नुहोस् ल। ल उस आयो अरे उसलाई। हामी चाहिँ पुराण सुनेर हेरेर हामी चाहिँ यहाँ योगेन्द्र अङ्कलको घर आइपुग्यौँ। यहाँ पनि व्रतबन्ध थियो नि अन्जिता। अनि यहाँ आइपुग्यौँ, अनि बुहारी र म मात्र फर्क्यौँ। यता हेर्नु सानो फुच्चे कति राम्रो छ। अनि मम्मीहरू चाहिँ बस्नुहुने भयो, भरे आउनुहुन्छ, हामी चाहिँ घरमा जाँदै गर्छौँ भनेर हामी चाहिँ फर्किसक्यौँ। अनि यहाँ योगेन्द्र अङ्कलहरूको घर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हिजो चाहिँ व्रतबन्ध थियो भाइको, तर यहाँ यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ माथिल्लो घर चाहिँ हाम्रो हजुरबाहरूको घर। माथिल्लो घर पनि देखेन। ओइ नानी नजाउनु तिमीहरू एकछिन। अनि यो माथि देखेको गाउँ यो चाहिँ मास्लो गाउँ हो। अनि यो परको चाहिँ चिफेवा, अनि उता चाहिँ हाम्रो गाउँ। अनि हामी चाहिँ यहाँदेखि फर्क्यौँ। उसको दिदीले चाहिँ चप्पल लगाइदिँदैछ उसको भाइलाई, दाजुलाई। मोटु कति राम्रो छ नि, किराले गनायो भन्छ। मेरो नानीको चाहिँ मौरीले खुट्टा टोकेछ, अनि उसको दाजुले बोक्दैछ। मैले यहाँसम्म बोकेँ, नानीले चाहिँ जाँदाखेरि त उसको दाजुसँग कुद्दै कुद्दै गयो होइन, आउँदा चाहिँ बोकायो। अनि नानीले चाहिँ धन्न बोकिरहेछ छोराले चाहिँ। अनि हामी यहाँदेखि चाहिँ फर्क्यौँ। गर्मी पो भयो त अहिले त झन् साह्रो। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ, यहाँ ढाड गाउँ। फेरि पनि यहाँ माथि श्याम अङ्कलहरूले पनि घर बनाउनु भएछ, टिन लगाउनु भएछ, घर त पहिल्यै थियो होइन। अनि यहाँदेखि तलतिर बसन्त अङ्कलहरूको घर बसन्त। लु शोभा बहिनी, तपाईँको घर हेर्नु, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? झापातिरै हुनुहुन्छ होला जस्तो लाग्यो। अनि यहाँदेखि बसन्त अङ्कलहरूको घर, फुलकान्छीहरूको घर। बिस्तारै हिँड है बिस्तारै। उसको दाजुले माया गरेर भाइलाई बोकिरहेछ। उयो मौरीले चिलेछ कि, मौरीले चिलेछ र पालै पिलो बोक्दै ल्याउँदैछौँ यहाँ। घर चाहिँ यस्तो ठुलो बनाउनु भएछ। नानीले बोकेर ल्याउँदा यो रुँदा अब चाहिँ हामी घर आइसक्यौँ। अब लुगा खोल्छु अनि खानासाना बनाउँछु। आज चाहिँ मेरो लागि र नानीको लागि मात्र खाना बनाउनु पर्छ होला, किनभने मम्मी चाहिँ माथि नै बस्नुभयो। अनि तपाईँहरूले चाहिँ पुराण इन्जोय गर्नुभयो भएन होइन, हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ। अनि प्रसाद ग्रहण गरेपछि चाहिँ हामी एकछिन पुराण सुन्यौँ अनि लाग्यौँ, यतातिर आयौँ। अनि हाम्रो अन्जिता बहिनी पनि अब यहाँदेखि तल हो घर चाहिँ नि, ऊ मामा पनि ऊ बहिनी पनि जानुहुन्छ, तल घर छ। अनि नानी हेर्नु यता लड्यो नि। नानीहरू चाहिँ यहाँ रेस्ट गरिरहेछन्। म चाहिँ लुगाहरू धुन्छु, अन्जिता बहिनी चाहिँ त्यहाँ के के गर्नुहुँदैछ। अनि लुगा फेऱ्यौँ, अनि अब म चाहिँ लुगा पनि धुन्छु। अनि वस्तुको गोबर सोर्नु बाँकी छ, मेरो भागमा रहेछ। टक्कसँगले यसलाई चाहिँ म खुट्टाले नै भिजाइदिन्छु लुगा त। अब चाहिँ म वस्तुको गोबर सोर्नु गएँ। अन्जिता बहिनी के खानुहुन्छ? पानी खाने? ए खाने भने त्यहाँभित्र झिकेर भने खाउँ ल। म सिटासिटी फ्याँक्छु। यस्तै छ गाउँले जिन्दगी, जिन्दगी। ओहो कुरा नगरौँ। यहाँ हेर्नुहोस्, अब गोबरहरू सोर्नु बाँकी छ। घुम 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 घुम।
चाहिँ म लुगाहरू धुन्छु। लुगा धोइसकेपछि भनेको खानासाना बनाउँछु। यो खाना बनाएको त के लाउनु होइन, कसले पक्रिने के गर्ने कता राख्ने, राम्रो पनि हुँदैन भनेर पछि स्ट्यान्ड लिएपछि चाहिँ म खानासाना बनाएकोहरू देखाउने छु। स्ट्यान्ड किन्छु भनेर भनेको थिएँ, फेरि पछि स्ट्यान्ड बेगर पनि हुन्छ होला जस्तो लाग्यो। फेरि अहिले आएर स्ट्यान्ड चाहिँ आवश्यकै हुँदो रहेछ। अनि अब चाहिँ म स्ट्यान्ड लिनेछु केही दिन पछाडि। अनि तपाईँहरूलाई म फुल स्ट्यान्डमै देखाउने छु भिडियोहरू। आगो चाहिँ बालिसकेँ मैले, हेर्नु न यहाँ आगो बालेँ अनि खोले काट्दैछु। ला कुखुराले सबै खाएछ, हा सबै कुखुराले खाएछ नै खोले। हाम्रो डेडी बाख्रालाई घाँस लाउनु आँट्नुभयो। डेडीको फेरि घाँस काट्दा लाउने लुगा चाहिँ हेर्नु न। अनि लुगा पनि मैले धोइसकेँ, देख्न सक्नुहुन्छ। अनि हाम्रो डेडीले घाँस चाहिँ यस बाख्रा बस्तुलाई हेर्नु न, यस्तो ओखै पोखै ऊ माथि खाइसकेको छैन, फेरि अझै लाउनु आँट्नुभयो। यो लिस्नु चाहिँ साह्रो धराप भयो हौ डेडी। अनि यस्तो धराप छ, अस्ति पनि मैले तपाईँहरूलाई देखाएँ। अनि यो हाम्रो छ्यामालाई चाहिँ कि डेडी यो बाख्राको यो बरन्डा चाहिँ साह्रो मन पर्यो अरे। यो भिडियोमा देख्नुभएको थियो नि त, हाम्रो छ्यामाले भिडियोमा देख्नुभएको रहेछ कि मेरो यो भिडियोमा। अनि हाम्रो छ्यामालाई चाहिँ साह्रो मन पर्यो अरे बाख्राको बरन्डा। त्यो चाहिँ राम्रो रहेछ भन्नुहुँदै थियो, तर यो बाख्राको बरन्डामा चाहिँ घाँस लाउनु जाँदा कुन दिन डेडी लड्नुहुन्छ भन्ने पिर भयो मलाई चाहिँ, किनभने त्यो कस्तो अप्ठ्यारो थियो नि त, छ नि त, तपाईँहरूले पनि देख्नुभयो होइन, त्यस्तो अप्ठ्यारो छ। अनि हा यिनीहरूले त हेर्नु न यहाँ सबै सके सके छोड। हामी चाहिँ यो टिनमा काट्छौँ, किनभने यो टिनमा चाहिँ यसरी काट्यो भने यो उठाएर लाउनु त्यहाँ लाउनु सजिलो। चाहिँ खोले चाहिँ यो चाहिँ गाईलाई खोले हो हुनु चाहिँ, तर सबै कोलाको खामको दिन्छौँ खोले, तर खान्छ पनि खोले। अब चाहिँ नानीको खाना पनि पाको, हाम्रो पनि पाको। अनि हाम्रो डेडीहरू चाहिँ नानी सानो बनाउ न, बन्द गरिदिएको छ होला, गरेन, यता ल्याउनु त म गरिदिन्छु। अनि हाम्रो डेडीहरू चाहिँ दाजुभाइ जमघटमा जान आँट्नुभएको छ। दाजुभाइ जमघट मतलब सिक्किमदेखि हाम्रो पौडेल बन्धुहरू आउनुभएको छ अरे। अनि उहाँ सिक्किमको पौडेलहरू आउनुभएको छ हाम्रो कोइराला हजुरबाकोमा। अनि हजुरबाकोमा हाम्रो डेडी मम्मीलाई त्यहाँ आज इन्भाइट छ। अनि हाम्रो डेडी मम्मी चाहिँ त्यहाँ जानुहुन्छ, म चाहिँ घर रुन्छु। अनि हामी चाहिँ यस्तै यस्तै छ। अनि हाम्रो डेडीलाई देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् जुत्ताहरू लगाएर जान आँट्नुभयो।
यो बदल राख है भाइ।
ए साँच्ची एउटा बोतल नानी भित्रदेखि एउटा बोतल ल्याइदेऊ त बुवालाई, माथि नै लगेर लगिराख्नु नि, भरे आउँदा पानी हुँदैन नि त। लिनु डेडी, पानी पनि लगेर जानु।
हौ के भयो? किन हौ? अरे बिर्सेको पो रहेछु हौ।
अघि दुइसक्नुभयो हजुरआमाले चाहिँ फोन गर्नु थाल्नुभयो।
त्यहाँबाट बोरामा त्यहाँ काकी ती बस्नुहोस् न, अनि बुहारी ती बस्छ, अनि त्यतै भोलि बिहान पुराण सुन्नु, बेलुकाखेरि आउनु नि। म ती माथि छन्। ल अन्त अब लिन आउनु पर्ने अरे। कहाँ छ नि अब कहाँ चिन्छु र म? औ
ल जानु जानु, रात पर्छ अहिले, यहाँ बाटो खोल्छामै रात पर्छ, म कुखुरा सुखुरा आफै थुन्छु।
औषधि त अब सुनेन हौ।
अनि हाम्रो डेडी चाहिँ हेर्नु घुर्क्याउँदै घुर्काउँदै लाग्न आँट्नुभयो। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कुखुराहरू थुन्नु बाँकी छ, खानासाना बनाएर खाउँला, त्यो क्लिपहरू चाहिँ राख्दिनँ। अनि आजको दिन चाहिँ तपाईँहरूलाई कस्तो भयो, इन्जोय गर्नुभयो भएन होइन, जे जस्तो भए पनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ तपाईँहरू माझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, टेक केयर।